चाहिँ मैले मेरो कामहरू सब प्रायः रोकिरहेको थियो होइन। अनि छोरालाई विदेश पठाएको थिएँ, विदेशमा पनि अलि राम्रो भएको थिएन कि, अनि उहाँ राम्रो होस् भनेर आमासँग मागेको थिएँ। अनि म पूजा चढाउँछु भनेर, अनि पुरा भयो कि।
ए
अनि त्यो कामहरू नि पुरा हुँदै गइरहेको छ। अनि त्यही भएर।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबैमा यसै गरेर बसिरहोस्। आमाको कृपाले सबैलाई राम्रो होस्। पूजा के को लागि भन्ने मलाई पनि थाहा छैन, उहाँले किन बुझाउनु भएको भनेर। यो पूजा तपाईँले बुझाउँदै अघिदेखि बाहिरबाट तान्दै तान्दै मलाई ल्याउनु भएको छ। ल भन्नुहोस्, अब यो पूजा के को लागि बुझाउनु लाउनु भएको छ?
यो पूजा चाहिँ मैले मेरो कामहरू सब प्रायः रोकिरहेको थियो होइन। अनि छोरालाई विदेश पठाएको थिएँ, विदेशमा पनि अलि राम्रो भएको थिएन कि, अनि उहाँ राम्रो होस् भनेर आमासँग मागेको थिएँ। अनि म पूजा चढाउँछु भनेर, अनि पुरा भयो कि।
ए तपाईँले
अनि मेरो छोरालाई बाहिरको पनि पुरा भयो र अरू अलिकति रोकिएको कामहरू नि पुरा हुँदै गइरहेको छ। अनि त्यही भएर आमाको आशीर्वाद कृपा खुसी म हजुर
जय होस् आमाको आशीर्वाद कृपाले तपाईँको छोरा बाहिर पनि जानुभयो र छोराले काम पनि पाउनुभयो। तपाईँले भने जस्तो राम्रो भएको भएर तपाईँले आमालाई चाहिँ यो कागतीको माला र नैवेद्य चढाउँदै हुनुहुन्छ होइन।
भएको भएर कागतीको माला चढाउँदैछु हजुर।
ल हेर्नुहोस्, मनदेखिबाट विश्वासदेखि विश्वास गरेर चाहिँ भगवान्सँग माग्नु भएन भने के चाहिँ पुरा हुँदैन र, सबै पुरा हुन्छ।
सोचेको कुरा पुरा भएर अनि खुसी खुसी लाग्यो।
एक दिन मलाई याद आयो, एक दिन मलाई भन्दै हुनुहुन्थ्यो मेरो छोरा बाहिर जान सक्नु भएको छैन र बाहिर जानुभयो र काम पाउनु भएको छैन भन्दै हुनुहुन्थ्यो। आज यो खुसीको खबर सुन्न पाएँ मेरो आमा दुर्गे काली आमाको आशीर्वादले। ल दिनुहोस् मैले आमाको लागि।
एकदम खुसी भएर है। सँगै सधैँ यस्तै कृपा भइरहोस्।
जय महाकाली, जय काली, जय काली, जय अम्बे, जय गौरी, जय नारायणी, जय नमस्ते। म यसै गरी सम्पूर्ण भक्तजनहरूको इच्छा मनोकामनाहरू जे विश्वासका आस्थाका साथ माग्नु भएको छ त्यो सबै यसै गरेर हजुरले पुरा गरिदिनुहुन्छ विश्वासका साथ। यसै गरेर पुरा सम्पूर्णको भक्तजनहरूको पुरा गरिदिनु होला है आमा।
हजुरलाई।